नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सरकार र निजी क्षेत्रको भूमिका फरक हुने अर्थमन्त्री खतिवडाको भनाई, बदमासी गर्नेमाथि हस्तक्षेप गर्ने चेतावनी। पहिलो त्रैमाससम्ममा बैंकको ब्याजदर घट्ने राष्ट्र बैंकका गभर्नर चिरञ्जीवि नेपालको दावी। ब्याजदर सम्बन्धी लामो समयदेखिको प्रतीक्षा सकिन लागेको नेपालको भनाई। जिडिपीमा 20% योगदान हुने भए पनि नेपालको कृषि परनिर्भरता बढ्यो। भारतबाट 28 अर्बको धानचामल आयात। बजेट अभावका कारण मल खरिद गर्न नसकेको कृषिमन्त्री खनालको जिकिर, कृषकलाई आवश्यक मलको व्यवस्था गर्न नसकेको स्वीकार। र शेयर बजारमा बिक्री चाप बढेपछि नेप्से परिसुचक फेरि घट्यो, माग कम हुँदा कारोबार पनि शून्य। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दिगो अर्थतन्त्रको विकासका लागि केही समय लाग्ने बताउनु भएको छ। वर्तमान अवस्थामा समग्र अर्थतन्त्रमा खतरा नरहेको बताउँदै अर्थमन्त्री खतिवडाले बजेट अनुशासनमा ध्यान दिन जरुरी रहेको स्पष्ट पार्नुभयो।
लामो समयसम्म बजेट अनुशासन नभएकाले अर्थतन्त्रमा समस्या आएको बताउँदै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट अनुशासन कायम गर्न खोज्दा आफू आलोचित भएको बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार समाज सेजनको साधारण सभामा अर्थमन्त्री खतिवडाले अहिले मुलुकको अर्थतन्त्र खतरामा नरहेको समेत स्पष्ट पार्नुभयो। उहाँले अर्थतन्त्रका केही सूचकहरू मात्रै कमजोर भएको उल्लेख गर्दै अहिले नै नतिजा खोज्ने बेला भइ नसकेको स्पष्ट पार्नुभयो।
एक दुईवटा परिसूचकहरूमा केही घाटा या केही छन् भनेर समग्र अर्थतन्त्रलाई त्यसको नकाबले ढाक दिने काम नगरौँ। सबल अर्थतन्त्रका राम्रा पक्षलाई केही एउटा दुईटा कमजोर पक्षले ढाकिदियो भने हाम्रो मनोबल गिर्छ, लगानीकर्ताको मनोबल गिर्छ।
2 वर्ष यता 6% आर्थिक वृद्धि हासिल गरेको उल्लेख गर्दै चालु आर्थिक वर्षमा 8% वृद्धि हुने दावी उहाँको छ। अर्थतन्त्रले धान्न नसक्ने गरी आयात गर्न नहुने बताउँदै त्यसलाई रोक्न भन्सारको दर बढाएको स्पष्ट पार्नुभयो।
मसिनरी आयात गर्नु पर्ला, कन्सल्टेन्सी आयात गर्नु पर्ला, कच्चा पदार्थ आयात गर्नु पर्ला, निर्माण सामग्री आयात गर्नु पर्ला। केही समय एउटा ट्रान्जिसनल पिरियड यस्तो हुन्छ जुन बेला व्यापार घाटाको एउटा स्थिति बन्छ, तर त्यसलाई हामीले लामो समय रहन दिनु हुँदैन।
निजी क्षेत्रबिना 8% आर्थिक वृद्धि असम्भव भएको बताउँदै अर्थमन्त्री खतिवडाले लगानीकर्ताको संरक्षणका लागि लगानी बोर्ड ऐन संशोधन गर्न लागेको जानकारी दिनुभयो। आर्थिक विकासका लागि मजदुर र रोजगारदाता बीच समेत राम्रो सम्बन्ध हुनुपर्नेमा उहाँको जोड छ।
नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवि नेपालले पहिलो त्रैमाससम्ममा बैंकको ब्याजदर घट्ने बताउनु भएको छ। उद्यमी व्यवसायीदेखि सर्वसाधारणसम्म ब्याजदरको विषय पेचिलो बन्दै गएको भन्दै गभर्नर नेपालले धैर्य गर्न आग्रह गर्नुभयो।
नेपाल उद्योग वाणिज्य महासंघ र आर्थिक पत्रकार समाज सेजनले सुरु गरेको इको टक कार्यक्रममा गभर्नर नेपालले ब्याजदर घटाएर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। ब्याजदर सम्बन्धी लामो समयदेखिको प्रतीक्षाको घडी सकिन लागेको भन्दै उहाँले असोजदेखि ब्याजदर घटाउने तयारी भएको जानकारी दिनुभएको हो। उहाँले सरकारले लिएको आर्थिक वृद्धि दरलाई लक्ष्यमा पुर्याउनको लागि बैंकहरूले सहयोग गर्नुपर्नेमा जोड दिँदै चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर हासिल गर्नुपर्नेमा जोड दिनुभयो।
यो पटक एकचोटि 7%, 7.4%, अहिले 5.9 भनेपछि करिब 6%को आर्थिक वृद्धि। र अब यो पटकको आर्थिक वृद्धि हामीले अनुमान जुन राखेका छौँ त्यो अनुसार हुन्छ भन्ने हामीलाई विश्वास छ।
गभर्नर नेपालले मुलुक कृषिजन्य वस्तुहरूमा परनिर्भर भएको प्रति चिन्ता व्यक्त गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई लगानी बढाउन समेत अनुरोध गर्नुभएको छ। उहाँले गत वर्ष 28 अर्ब 91 करोडको धान आयात, 11 अर्ब 4 करोडको तरकारी, 5 अर्ब 37 करोडको फलफूल र 5 अर्बको काँचो भटमास आयात भएको जानकारी दिनुभयो। उहाँले बाह्य मुलुकसँगको व्यापार घाटा बढ्दो अवस्थामा रहेको समेत दावी गर्नुभयो।
धान तथा चामल 28 अरब 91 करोडको, तपाईँहरूलाई बताउनै पर्ने भन्दा, अनि तरकारी 11 अरब 4 करोडको, यो ठ्याक्कै यो वर्षको मैले फलफुल 5 अरब 73 करोडको, तेल 26 अरब 94 करोड।
कार्यक्रममा नेपाल बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले बैंकहरूमा लगानी योग्य रकमको अभाव नभए असोज मसान्तदेखि ब्याजदर घट्ने दावी गर्नुभएको छ।
उहाँले बैंकहरूले कमाउँदा पनि ब्याजदर नघटाएको विषय निराधार भएको भन्दै उहाँले हल्लाको पछाडि नलाग्न व्यवसायीहरूलाई अनुरोध गर्नुभयो।
कर्जाको ब्याजदर घटाउने त छँदैछ, साथसाथै निक्षेपको ब्याजदर पनि बढाइदिन थाल्नु। त्यस कारण बोथ वे यो निक्षेपकर्तालाई पनि फाइदा पुगेको छ, साइमल्टेनियसली उद्योग व्यवसायमा पनि केही फाइदा पुगेको छ, तर देखिने र अनुभव गर्न सक्नेको कर्जाको ब्याजदर चाहिँ अब आउने आश्विन मसान्तपछि मात्रै हाम्रो ब्याजदर अलिकति कम हुन्छ, प्रोभाइडेड लगानी योग्य रकमको अहिलेको जस्तै सर्वसुलभता भएमा। एकजना सरले उठाउनुभयो।
महासंघ र सेजनले हरेक 15-15 दिनमा मुलुकको समसामयिक आर्थिक अवस्थाको बारे जानकारी दिने उद्देश्यले इको टक कार्यक्रमको सुरुवात गरेको हो।
नेपालमा धान उत्पादन उच्च भए पनि भारतबाट समेत धान र चामलको आयात हुने गरेको छ। नेपालको कुल गृहस्थ उत्पादनमा धानको योगदान 20% भन्दा बढी छ। सरकारले पनि 5 वर्षभित्र कृषि उत्पादनमा आत्मनिर्भर बन्ने रणनीति लिएको छ, तर पछिल्लो समय धान र चामलको आयातमा देखिएको वृद्धिले भने चुनौती थपिदिएको छ।
आर्थिक वर्ष 2074-75 नेपालमा 5 अर्ब 82 करोड रुपैयाँ भन्दा बढीको धान आयात भएको छ। सरकारले धानबाट मात्रै करिब 30 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको हो। धान मात्र नभएर भारतबाट चामल पनि आयात भएको छ। गत वर्ष 23 अर्ब 53 करोड 79 लाख रुपैयाँ बराबरको चामल आयात भएको भन्सार विभागले जनाएको छ। जुन आर्थिक वर्ष 2073-74 को तुलनामा 6 अर्ब रुपैयाँले बढी हो। चामलबाट मात्रै भन्सार विभागले झन्डै 2 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। 2 वर्ष यता नेपालमा मौसम राम्रो भएको र धान उत्पादन बढ्दा आर्थिक वृद्धिदर समेत उच्च भएको छ। तर पनि धान र चामलको आयात यति धेरै कसरी हुन गयो, सरकारी अधिकारीहरू अनुसन्धानको विषय भएको बताउँछन्। गत आर्थिक वर्षमा धान र चामल गरी जम्मा 28 अर्ब बराबरको आयात भएको हो।
धान आर्थिक वर्ष 73-74मा 4 अरब 28 करोड झन्डै झन्डै 29 करोडकै मूल्यको पैठारी भएको देखिन्छ भने 74-75मा 5 अरब 83 करोडको यो धान पैठारी भएको देखिन्छ। र त्यसै गरी चामल पनि 73-74मा 18 अरब 77 करोडको पैठारी भएको छ र 74-75मा 23 अरब 54 करोडको मूल्यको चाहिँ चामल पनि पैठारी भएको छ। यो हिसाबले हेर्दाखेरि धान र चामलमा पनि क्रमशः मूल्यगत हिसाबले वृद्धि भएकै देखिन्छ।
कृषकहरूले उत्पादन गरेको धान खुला सिमानाका कारण भारतमा निर्यात हुने गरेको छ। त्यसपछि भारतबाट प्रशोधन गरी चामलको रूपमा नेपाल आयात हुने गरेको विज्ञहरू बताउँछन्। नेपालको कृषि उत्पादनको कुल क्षेत्रफलको करिब 47% जमिनमा धान खेती गरिने कृषि मन्त्रालयको तथ्याङ्क छ। त्यसमध्ये पनि तराई क्षेत्रमा मात्रै 70% धान उत्पादन हुन्छ। नेपालमा वार्षिक 58 लाख मेट्रिक टन धान उत्पादन हुने तथ्याङ्क सरकारसँग छ। तर सरकारले धान उत्पादनमा वृद्धि गर्ने र आत्मनिर्भर बन्ने बताइरहँदा भारतबाट हुने उच्च आयातले भने चुनौती थपिदिएको छ।
कृषि तथा सहकारी मन्त्री चक्रपाणी खनालले बजेटको अभावमा कृषकलाई आवश्यक मलको व्यवस्था गर्न नसकिएको जिकिर गर्नुभएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री खनालले आवश्यक मलको व्यवस्थाका लागि बजेट अभाव रहेको स्वीकार गर्नुभएको हो। समितिका सदस्यहरूले मल अभाव हुने कारणबारे मन्त्री खनालसँग जिज्ञासा राखेका थिए। जवाफमा मन्त्री खनालले 5 लाख मेट्रिक टन मल आवश्यक पर्ने भए पनि 2 लाख मेट्रिक टन मल मात्रै खरिद गर्न सक्ने सरकारको क्षमता रहेको उल्लेख गर्नुभयो। उहाँले बाँकी मल खरिदका लागि बजेट अभाव रहेको प्रष्टीकरण दिनुभएको हो।
4.5देखि 5 लाख चाहिँ अब पर्याप्त कतै पनि हुँदैन, तर करिब करिब पुग्ने हुँदा 5 लाख मेट्रिक टन हामीलाई चाहिन्छ। तर अहिलेको तपाईँको बजेट हेर्नुभयो भने 6 अरब बजेट अनुदान छुट्याइएको छ। त्यो अनुदानले 2.5 लाख मेट्रिक टन मात्रै आउँछ।
मन्त्रालयसँग मल खरिदका लागि 6 अर्ब अनुदान बजेटको व्यवस्था गरिएको छ। मल आपूर्ति व्यवस्थालाई सहज बनाउन गोदामको समेत अभाव रहेको मन्त्री खनालको भनाइ थियो। बैठकमा समितिका सदस्यहरूले मलको उचित व्यवस्था गर्न नसकेको भन्दै मन्त्री खनालको चर्को आलोचना गरेका थिए। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बिमस्टेकको 16औं मन्त्रीस्तरीय बैठकले बिमस्टेक सदस्य राष्ट्रबीच अन्तर्राष्ट्रिय अपराध र मानव तस्करीको विषयमा शून्य सहनशीलता अपनाउने विषयमा हस्ताक्षर गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रीस्तरीय बैठकले बिमस्टेक शिखर सम्मेलनमा प्रस्तुत हुने 16वटा मुख्य एजेन्डाको विषयमा छलफल भएको थियो। साथै यसअघि विभिन्न राष्ट्रमा भएका जलवायु परिवर्तन, ऊर्जा क्षेत्र, यातायात पूर्वाधारको विषयलाई थप प्रभावकारी रूपमा बढाउने विषयमा समेत छलफल भएको थियो। बैठकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री देव गेवालीले गरिबी निवारण, जलवायु परिवर्तन, मानव तस्करी र अपराध, भोकमरी लगायतका विषयमा गम्भीर छलफल आवश्यक रहेको बताउनुभयो। यस्तै परराष्ट्र मन्त्रालयका अनुसार अधिकांश एजेन्डामा समझदारी जुटेको छ भने बिमस्टेक सम्मेलन तथा समझदारी पत्रको तयारी र काठमाडौँ घोषणापत्रको मस्यौदालाई अन्तिम रूप समेत दिइएको थियो।
The ministers endorsed the text of the draft summit declaration and recommended that to the leaders of the BIMSTEC member states for their approval. The ministers expressed their readiness to sign the Memorandum of Understanding on the establishment of BIMSTEC grid interconnection. As you all know that senior officials meeting yesterday had recommended the final text of the MOU for signature during this summit.
साथै बैठकमा परराष्ट्र मन्त्री गेवालीले श्रीलङ्काका विदेश मन्त्रीलाई 17औं बिमस्टेक मन्त्रीस्तरीय बैठकको अध्यक्षताको जिम्मेवारी सुम्पनु भएको थियो। सरकारले जथाभावी कर बढाएर उद्योगी व्यवसायीलाई आतंकित बनाएको आरोप व्यवसायीले लगाएका छन्। उनीहरूले आर्थिक विकासका लागि नीतिगत सुधार गर्न सरकारसँग माग गरेका छन्।
सरकारले जथाभावी कर बढाएर निजी क्षेत्रलाई आतंकित बनाएको उद्योगी व्यवसायीहरूले आरोप लगाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले सरकारले कर आतंकलाई तत्काल बन्द गर्नुपर्ने भन्दै मुलुकलाई समृद्ध बनाउन नीतिगत सुधारमा जोड दिन सरकारसँग माग गर्नुभयो। नेपाल आर्थिक पत्रकार समाज सेजनले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा जथाभावी कर नअसुल्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष राणाले स्थानीय सरकारको कार्यान्वयनमा जाँदा उद्योगी व्यवसायीहरू दोहोरो करको मारमा परेको उल्लेख गर्दै सरकारले स्थानीय र प्रदेश सरकारसँग आवश्यक समन्वय गर्न नसकेको आरोप लगाउनुभयो।
जथाभावी रूपमा यो जुन एउटा कर बढाएर व्यवसायी र उद्यमीहरूलाई एउटा त्रासको वातावरण फैलिरहेको छ, यो खालि उद्यमी र व्यवसायी मात्र होइन, मलाई लाग्छ जनताको लागि पनि हो। त्यसलाई हामीले कता कता एउटा समन्वयको खाँचो देखिरहेको छौँ स्थानीय जुन एउटा सरकार र एउटा प्रदेश सरकार र सेन्ट्रल सरकारसँग, त्यसमा पनि गम्भीर रूपमा चाहिँ नेपाल सरकारले हेर्नुपर्छ।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले मुलुकको अर्थतन्त्रलाई सबल बनाउन र उद्योगीहरूलाई प्रतिस्पर्धी बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले करको सदुपयोग गरेर मुलुकको आर्थिक विकास गर्न सरकारलाई सुझाव दिनुभयो।
आगामी दिनहरूमा यहाँको मन्त्रालय विशेष गरी यहाँसँग हाम्रो अपेक्षाहरू चाहिँ अत्यन्त उत्साहप्रद रूपले माथि छन्, किनकि यहाँले अर्थतन्त्र बुझ्नु भएको छ। त्यस कारणले यी एकदमै ठुला चाहिँ चुनौतीहरू, जुन चुनौतीहरूको कारणले हामी मुलुकमा औद्योगिक व्यवसायलाई कम्पिटिटिभ बनाउन सकेका छैनौँ।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले निजी क्षेत्र मुलुकको आर्थिक विकास र समृद्धिका लागि सरकारसँग सहकार्य गरेर जान तयार रहेको बताएका छन्।
नेपालले चीनसँगको सम्झौता कार्यान्वयनलाई प्राथमिकता दिने भएको छ। यातायात तथा पारवहन सम्झौता कार्यान्वयनका लागि आवश्यक कार्यविधि अर्थात् प्रोटोकल तयार पार्न वार्ता सुरु भएको छ। पहिलोपटक प्रधानमन्त्री हुँदा भारतसँगको सीमामा भएको नाकाबन्दीपछि केपी शर्मा ओलीले चीनसँग उक्त सम्झौता गर्नुभएको थियो। यातायात तथा पारवहन सम्झौताको प्रोटोकलमाथि सेप्टेम्बर महिनाको पहिलो साता अर्को चरणको वार्ता नेपालमा हुँदैछ। तेस्रो मुलुकसँगको सामान आयात निर्यात गर्न भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता अन्त्य गर्ने भन्दै चीनसँगको सम्झौतालाई निकै महत्त्वपूर्ण मानिएको छ। सम्झौता भएको 2.5 वर्षपछि त्यसको प्रोटोकलबारे भदौ 19 देखि 21 गतेसम्म द्विपक्षीय वार्ता काठमाडौँमा हुन लागेको बताइएको छ। नेपाललाई प्रयोग गर्न दिने बन्दरगाहको विषयमा चिनिया पक्ष सकारात्मक छ। विशेष गरी जापान र दक्षिण कोरिया लगायतका पूर्वी एसियासँगको व्यापारमा भारतभन्दा चिनिया बाटोको प्रयोग उपयुक्त हुने बताइन्छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको भावमा कुनै परिवर्तन नहुँदा बुधबार नेपालमा पनि मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 56,800 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार स्थिर रहँदै 56,800 रुपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि 56,500 रुपियाँमा कारोबार भएको छ। चाँदी स्थिर रहँदै प्रति तोला 725 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,695 रुपियाँ, तेजाबी सुनको मूल्य 48,440 रुपियाँ र चाँदी 621 रुपियाँ 50 पैसा तोकेको छ। बुधबार पनि विभिन्न कम्पनीले आफ्ना विवरणहरू सार्वजनिक गरेका छन्। सगरमाथा इन्सुरेन्सले नाफा बढाएको छ भने एनआईबीएल समृद्धि फन्ड फर्स्टका लगानीकर्ताको खुद सम्पत्ति घटेको छ।
सगरमाथा इन्सुरेन्सले आर्थिक वर्ष 2074-75 मा 33 करोड 30 लाख 84 हजार रुपैयाँ नाफा कमाएको छ।
जुन गत वर्षभन्दा 20.5%ले बढी हो। 53 करोड 82 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले बीमा कोषमा 48 करोड रुपैयाँ छुट्याएको छ। जगेडा कोषमा भने 51 करोड 78 लाख रुपैयाँ जम्मा गरेको छ। कम्पनीको प्रति सेयर आम्दानी 61 रुपैयाँ 88 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 301 रुपैयाँ 74 पैसा रहेको छ। एनआइबिएल समृद्धि फन्ड फर्स्टको खुद सम्पत्ति असार महिनामा भन्दा घटेको छ। अहिले यो स्किमको खुद सम्पत्ति 11 रुपैयाँ 15 पैसा प्रति इकाइ रहेको छ। यो स्किममा साउन महिनामा 1 करोड 16 लाख रुपैयाँ नोक्सानी भएको विवरण एनआइबिएल एस क्यापिटलले सार्वजनिक गरेको छ। यो अवधिमा 25 लाख रुपैयाँ खर्च भएको छ। बुधबारसम्म सेयर खरिद गर्ने लगानीकर्ताले गान्धी ग्रुप पावरले वितरण गर्ने लाभांश पाउनेछन्। कम्पनीले लाभांश वितरणका लागि भदौ 14 गतेदेखि बुक क्लोज गर्ने भएको छ। असोज 4 गते बस्ने साधारण सभाले लाभांश वितरणको प्रस्ताव पारित गर्नेछ। नगद लाभांश दिएसँगै कम्पनीले 30% हकप्रद सेयर बिक्री गर्ने योजना समेत बनाएको छ।
अब शेयर बजार। शेयर बजारमा बुधबार परिसूचक नेप्से फेरि घटेको छ। शेयरको मागभन्दा आपूर्ति बढी भएपछि परिसूचक नेप्से घटेको हो।
शेयर बजार बढ्ने सम्भावना नदेखिँदा लगानीकर्ताहरूले बिक्री चाप बढाउन खोजेको देखिन्छ। मंगलबार सामान्य सुधार आएको बजारमा बुधबार फेरि गिरावट देखिएपछि लगानीकर्ता अन्यलमा परेका छन्। मुलुकका विभिन्न आर्थिक गतिविधि बढ्दै गए पनि शेयर बजारमा कुनै प्रभाव परेको छैन। शेयर बजार परिसूचक नेप्से 4.79 अङ्कले घटेर 1172.73 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.80 अङ्कले घटेर 247.81 अङ्कमा पुगेको छ। बुधबार कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। सबैभन्दा बढी जीवन बीमा कम्पनीहरूको 38.18 अङ्कले घटेको छ भने निर्जीवन बीमा कम्पनीहरूको सूचक पनि 28.4 अङ्कले घटेको छ। परिसूचकमा गिरावट आउँदा कारोबार रकम भने स्थिर रहेको छ। 163 कम्पनीको 19 करोड 21 लाख रुपैयाँ बराबरको 4,12,000 कित्ता सेयर खरिद बिक्री भएको छ। सो दिन सबैभन्दा बढी गाँधी ग्रुप पावरका सेयर धनीले सबैभन्दा बढी अर्थात् झन्डै 5%ले कमाएका छन्। कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंकका सेयर धनीले करिब 7% गुमाएका छन्।
अब इन्टरनेसनल बिजनेस। एसियाको शेयर बजारमा भारत र चीन बाहेक सबै मुलुकका परिसूचकहरू बढेका छन्। युरोपमा पनि बजार बढेको छ। अमेरिका र मेक्सिको बीच भएको व्यापार सम्झौताको असर परेको छ।
विश्वका ठूला अर्थतन्त्र भएका मुलुकका आर्थिक तथा राजनीतिक गतिविधिका कारण अधिकांश मुलुकका शेयर बजार प्रभावित भएका छन्। एसियामा चीन र भारतको बाहेक अन्य मुलुकका शेयर परिसूचकहरू बढेका छन्। जापान, हङकङ, अस्ट्रेलिया लगायतका मुलुकका शेयर बजारमा वृद्धि देखिएको हो। अमेरिकामा पनि डाउजोन्स इन्डस्ट्रियल एभरेज र S&P 500 सामान्य बढेको छ। अमेरिका र मेक्सिको बीच व्यापारिक सम्झौता भएपछि शेयर बजारमा लगानीकर्ता उत्साहित भएका छन्, जसले अमेरिकी शेयर परिसूचकहरू बढेका छन्। युरोपमा पनि सूक्ष्म आर्थिक गतिविधिका कारण शेयर बजारमा उतार चढाव भइरहेको छ, तर बुधबार युरोपका शेयर परिसूचकहरू भने बढेका छन्। विश्व शेयर बजार ठूला अर्थतन्त्र भएको मुलुकहरूको आर्थिक तथा व्यापारिक र राजनीतिक गतिविधिका कारण प्रभावित हुँदै आएको छ।
अब बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकार र निजी क्षेत्रको भूमिका फरक हुने अर्थमन्त्री खतिवडाको भनाई, बदमासी गर्नेमाथि हस्तक्षेप गर्ने चेतावनी। पहिलो त्रैमाससम्ममा बैंकको ब्याजदर घट्ने राष्ट्र बैंकका गभर्नर चिरञ्जीवि नेपालको दावी, ब्याजदर सम्बन्धी लामो समयदेखिको प्रतीक्षा सकिन लागेको नेपालको भनाई। जिडिपीमा 20% योगदान हुने भए पनि नेपालको कृषि परनिर्भरता बढ्यो, भारतबाट 28 अर्बको धानचामल आयात। बजेट अभावका कारण मल खरिद गर्न नसकेको कृषिमन्त्री खनालको जिकिर, कृषकलाई आवश्यक मलको व्यवस्था गर्न नसकेको स्वीकार। र शेयर बजारमा बिक्री चाप बढेपछि नेप्से परिसूचक फेरि घट्यो, माग कम हुँदा कारोबार पनि शून्य।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।